एबी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रतिपक्षीको विरोधका बीच सभामुख अर्यालले संसदको काम कार्यवाही अघि बढाए। वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित। प्रतिनिधि सभामा प्रतिपक्षी सांसदहरूद्वारा प्रधानमन्त्री शाहको खोजी, संसदलाई छल्न खोजेको भन्दै लगातार विरोध।
बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान?
कोशी प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक, बसाइसराई न्यूनीकरण र जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक पूर्वाधार निर्माणमा जोड। सीमा विवादका क्रममा भएको झडपपछि बाजुराको धुलाचौरमा यातायातमा अवरोध। हुम्लाका नागरिक 2 दिनदेखि अलपत्र।
संवैधानिक तथा संवैधानिक।
अध्यागमन विभागमा डिजिटल टाइम कार्य कार्यान्वयनमा सेवा प्रवाह सहज र प्रभावकारी हुने अपेक्षा। भारतमा कक्रोच जनता पार्टीप्रति युवाहरूको आकर्षण तीव्र। सामाजिक सञ्जालमा भाजपा र कंग्रेस भन्दा अगाडि। र काबा महिला भलिबल च्याम्पियनसिप भोलिदेखि काठमाडौँमा सुरु हुँदै। पहिलो खेलमा भोलि नेपालले भारतसँग प्रतिस्पर्धा गर्ने।
दर्शकको सपोर्टदेखि लिएर।
विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीलाई सदनमा उपस्थितिका लागि रुलिङको माग गर्दै प्रतिनिधि सभा बैठकमा बेल घेराउ गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले संसदको कार्यवाही अघि बढाएपछि विपक्षी दलका सांसदहरूले बेल घेराउ गरेका हुन्। उनीहरूले बेल घेराउ गर्दै निरङ्कुश सरकार मुर्दाबाद, गैर लोकतान्त्रिक प्रवृत्ति मुर्दाबाद लगायतका नारा लगाए। विपक्षीको विरोधका बावजुद प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री सोभिता गौतमले प्रस्तुत गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 र राष्ट्र विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 12 गते मंगलबार बोलाइएको छ। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको माग गर्दै विरोध जनाएपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। आजको बैठकमा विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा नियमावलीको दफा 56 मा भएको व्यवस्था बमोजिम प्रधानमन्त्री संसदमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिनुपर्ने माग सहित उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। उनीहरूले सांसदहरूले उठाएका विषयमा प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने अडान राखेका थिए। बैठकमा विशेष समय सकिएपछि विपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका थिए। विरोधपछि सभामुख डोलप्रसाद अर्यालले नेकपा एमालेका सांसद ऐन महरलाई समय दिएका थिए। सांसद महरले प्रधानमन्त्रीले संसदलाई छल्ने काम गरेको भन्दै आपत्ति जनाए। उनले संसदको नियमावलीलाई बेवास्ता गर्न नमिल्ने भन्दै संसदमा उपस्थित हुन रुलिङको माग गरे।
बेला नियम 38 को विषयलाई लिएर व्यापक छलफल र व्याख्या भयो। मैले त्यो बेलामा पनि भनेको थिएँ, कुरा नियमको हो, नियमावलीको होइन, विषय नियतको हो। प्रधानमन्त्रीको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने, हुर्मत लिने छ। त्यसकारण चाहिँ संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति उत्तरदायी बन्नुपर्छ सरकार, जनताका आवाजहरू सुनाइ गर्नुपर्छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले प्रधानमन्त्रीले सदनलाई बेवास्ता गर्नु संविधान र सार्वभौम जनताप्रतिको अपमान भएको उल्लेख गरे।
यसरी संविधान र नियमहरू मिचिँदै गर्दाखेरि यसलाई अनदेखा गरेर कसरी अगाडि बढ्न सकिन्छ? सभामुख र सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यहरू, यो गरिमामय सदन यसै गरी सरकारलाई जे जे कुराहरू सजिलो हुन्छ त्यो कुरामा यो नियमावली लागू गरेर जाने, सरकारलाई जे जे कुराले छेक्छ त्यो नियमावलीलाई लागू नगरिकन जाने। हामीले यही शिक्षा लिएका हौँ। हाम्रो चेतना यही नै हो। हामीले संविधानप्रति प्रतिबद्ध रहने भनेको यही नै हो।
राप्रपा सांसद खुशबु ओलीले सदनमा सांसदहरूको प्रश्नको जवाफका लागि प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन माग गरिन्।
यो सदनमा प्रश्न उत्तर कार्यक्रममा प्रश्न 15 जनाले सोध्न पाइन्छ प्रधानमन्त्रीज्यूलाई महिनाको एकपटक। त्यो 15 जना प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको प्रश्नहरू पनि हुन सक्छन् त्यहाँ। सदन छल्दै गर्दा प्रतिपक्षलाई मात्रै छलेको होइन, उहाँले सत्ता पक्षका प्रश्नलाई र सरकारको विषयलाई पनि छलेको हो। त्यही भएर यो सिङ्गो सदन अपेक्षित भएको छ।
त्यस्तै श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले विधि र नीतिको शासनभन्दा माथि हुने गरी कोही पनि चल्न नसक्ने भन्दै तत्काल प्रधानमन्त्रीलाई बोलाउनलाई रुलिङको माग गरे। विपक्षी सांसदले निरन्तर अवरोध गरेपछि सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सभामुखसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राईले प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाबदेही बनाउँदै सदनलाई मर्यादित ढंगले अघि बढाउन प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्ने सभामुखसँग उनले माग गरेका हुन्। सचेतक राईले सरकारले नै मर्यादा कायम गर्नुपर्नेमा सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी हुने जस्तो देखिएको उल्लेख गरे।
पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही तर सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य रोकिन्न। बेलैमा सभामुख महोदय र सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
सचेतक राईले प्रधानमन्त्री र सरकार सदनप्रति जवाफदेही नभएसम्म हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य नरोकिने भएकाले बेलैमा सभामुख र सरकारको ध्यान जानुपर्ने बताए। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाबदेही बनाउन खोजिरहे पनि सभामुखको साथ प्राप्त नभएको उनले बताए। सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दा हिँडेको समेत सचेतक राईले बताए। प्रतिनिधि सभा बैठकमा लगातार सरकारमाथि प्रश्न गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिनिधि सभा बैठकमा उपस्थितिका लागि रुलिङ गर्न माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा आफूहरूले सरकारसँग विभिन्न प्रश्न राख्नुपर्ने भए पनि प्रधानमन्त्री प्रतिनिधि सभा बैठकमा नआएको भन्दै उनले आपत्ति प्रकट गरेका हुन्। अध्यक्ष साम्पाङले प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएको प्रश्नको जवाफ दिनुपर्ने बताए।
मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु। उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ।
अध्यक्ष साम्पाङले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माग दोहोर्याए। उनले प्रधानमन्त्रीलाई यो संसदको सदस्य हो कि होइन भन्दै प्रश्न समेत गरे। प्रधानमन्त्री निरन्तर संसदमा अनुपस्थित भएकोमा श्रम संस्कृतिले यसअघिका तीनवटा बैठकमा समेत प्रश्न उठाएको थियो।
प्रतिनिधि सभा बैठकमा हुम्ला बाजुरा सीमा विवादको विषय उठेको छ। जारी प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद जनकराज गिरी र जयपति रोकाया तथा रासोपाका सांसद केपी खनालले सीमा विवादका कारण भएको कुटपिटको घटना छानबिन गर्न माग गरे। बैठकमा नेपाली कंग्रेसका सांसद जनकराज गिरीले घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्न माग गरे।
यही 4 गते बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3 र हुम्लाको सिमानामा एउटा अप्रिय घटना भएको छ। केही जत्थाले, केही अराजक जत्थाले हिमाली गाउँपालिकाका वडा नम्बर 3 का कार्यपालिका सदस्य पेम्मा गारा शेर्पा, उनको श्रीमती लक्ष्मी गुरुङ, मिना कुँवर, नरबहादुर गुरुङ र बिछ्या चौकीका प्रहरी सहायक निरीक्षक महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापामाथि साङ्घातिक आक्रमण गरेका छन्।
कंग्रेस सांसद जयपति रोकायाले सरकारले वार्ता र संवादको माध्यमबाट दुई जिल्ला बीचको सीमा विवादबारे तत्काल
हुम्ला बाजुरा सिमाना सम्बन्धी विषयले संवेदनशील ऐतिहासिक तथ्य अध्ययनसँग सम्बन्धित विषय भएकोले यसको समाधान संवाद, आपसी सद्भाव, सहमति, तथ्य प्रमाण राज्यका वैधानिक तथा संवैधानिक संयन्त्र मार्फत खोजिनु पर्दछ।
रासोपाका सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा रहेको रानी सैन्य भूमिको विवादलाई यथाशीघ्र समाधान गर्न सरकारसँग माग गरे।
रानीसैन क्षेत्रको तत्काल सीमा विवाद समस्या समाधान गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, प्रहरी प्रशासन तथा सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। प्रत्येक नागरिकले नागरिक जीवन सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। रानीसैन क्षेत्रको सीमा विवादसँगै त्यस क्षेत्रको शान्ति सुरक्षाका लागि सँगसँगै त्यस क्षेत्रमा जडीबुटी र प्रवर्धन र प्रचुर सम्भावना भएकाले यस क्षेत्रको संरक्षण गर्न अति आवश्यक छ।
रानीसैन क्षेत्रको सीमा सम्बन्धी विवादलाई सदाका लागि अन्त्य गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, नेपाल प्रहरी र सम्बन्धित सबै प्रशासनिक निकायहरूलाई तत्काल ठोस कदम चाल्नुपर्ने सांसदहरूको भनाइ छ। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा अस्थायी प्रहरी चौकी तथा निर्माण तथा सीमाको विषयलाई लिएर मंगलबार विवाद भएको थियो। उक्त घटनामा 6 जना घाइते भएको जनाइएको छ। हुम्ला र बाजुराको सिमानामा अस्थायी प्रहरी चौकी निर्माण गर्ने विषयलाई लिएर दुई जिल्लाका स्थानीयवासी बीच झडप भएको घटनालाई लिएर बाजुरा जिल्लाको धुलाचौर बजारमा यातायात अवरुद्ध गरिएको छ। जेठ 5 गते मंगलबार बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा हुम्ला र बाजुराका स्थानीय बीच भएको झडपमा परी 6 जना घाइते हुनुका साथै धन सम्पत्ति लुटपाटको विषयलाई लिएर हुम्ला जाने यातायातका साधन आवत जावतमा रोक लगाएका हुन्। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटा चायाचोर क्षेत्रमा पाइने जडीबुटी तस्करी र अवैध वन्यजन्तु शिकार गर्ने कार्यलाई रोक्न त्यहाँ अस्थायी प्रहरी चौकी निर्माण गर्ने क्रममा दुई जिल्लाका स्थानीय बीच झडप भएको थियो। हुम्लाको नामखा गाउँपालिकाबाट आएको अज्ञात समूहले लामपाटामा कामदार लगायतका व्यक्तिलाई कुटपिट गरी घाइते बनाएको भन्दै विरोध स्वरूप हुम्लाबाट आउने र जाने सम्पूर्ण सवारी साधन बन्द गरिएको हिमाली युवा समूहले जनाएको छ। यस्तै उनीहरूले हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौ भन्ने अभियानमा हिँडेका धनगढीका मेयर गोपाल हमाल सहित हिमाली गाउँपालिका अध्यक्ष गोविन्द मल्लको टोलीलाई समेत अवरोध गरी अराजक शैलीमा स्थानीयमाथि कुटपिट गरेको भन्दै यातायात बन्द गर्ने घोषणा गरेका हुन्। त्यस्तै हिमाली युवा समूहले तत्काल उक्त घटनामा संलग्न सबैलाई कानूनी कारबाही गरी घाइतेको उपचार तथा जीव ज्यानको सुरक्षा गर्न सरकार समक्ष माग गरेको छ। प्रतिपक्ष दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रणका लागि ठोस कदम नचाले संसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। सांसदहरूले यस समस्याबारे बारम्बार संसदमा कुरा उठाउँदा पनि सरकार गम्भीर नभएको भन्दै उनले सो समस्या समाधानका लागि 7 दिनभित्र पनि उचित कदम नचाले संसद बैठक सञ्चालनमा कठिनाई हुने बताएका हुन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बाँदरले जनजीवनमा ठूलो कष्ट दिएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताए।
तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरो उठ्नुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
सांसद राईले बदमाशी गर्ने नागरिकलाई नियन्त्रणमा लिने सरकारले किन जनतालाई शास्ति दिने बाँदरलाई नियन्त्रण गर्न नचाहेको हो भनी प्रश्न समेत गरे। सांसद राईले बाँदरको आतंकबाट नागरिकलाई छुटकारा दिन सरकारले जुनसुकै कदम चाल्न पनि पर्छ वा पर्न नहुने बताए। नेकपा एमालेकी सचिव पद्मा अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिइने जिम्मेवारीबारे अहिलेसम्म छलफल नभएको बताएकी छन्। बिहिबार काठमाडौँमा संचारकर्मीसँग कुरा गर्दै सचिव अर्यालले सदस्यता जोड्नका लागि यसपटक निवेदन नै प्राप्त भएपछि भण्डारीलाई पार्टी सदस्यता प्रदान गरिएको भन्दै क्रियाशील कसरी गराउने र जिम्मेवारी के दिने भन्ने बारे कुनै छलफल नभएको बताएकी हुन्। उनले सर्वोच्च निकायमा पुगेको व्यक्तिलाई पार्टीको अभियानमा नभई विकासको अभियानमा जोड्नुपर्ने तत्कालीन निर्णय भए पनि भण्डारी स्वयंले पार्टीको सदस्यताका लागि निरन्तर माग गरेपछि सदस्यता प्रदान गर्ने निर्णय भएको बताए।
र यसपटक उहाँको एउटा निवेदन पनि प्राप्त भयो। त्यो निवेदनमाथि छलफल गरेर पार्टीले सदस्यता कायम गरिदिने कुरा फैसला गरेको कुरा साँचो कुरा। अब यससित अरू कुरा सदस्यता जोड्ने कुरा हाम्रो टुङ्गिएको छ। अब उहाँलाई जिम्मेवारी के हुन्छ, क्रियाशील कसरी गराउने, के गर्ने भन्ने विषयमा छलफल भएको छैन।
त्यस्तै सचिव अर्यालले वाम एकताका बारेमा विभिन्न ढंगले चर्चा परिचर्चा भए पनि तत्काल एकता हुने कुनै सम्भावना नरहेको उल्लेख गरिन्। वाम एकताका लागि छलफल स्वाभाविक भएको उनको भनाइ छ। शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार र सूचना प्रविधिलाई उच्च प्राथमिकतामा राख्दै कोशी प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बिहिबार विराटनगर स्थित वीरेन्द्र सभागृहमा बसेको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेश सरकारको 128 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। स्वच्छ, सुखी र समुन्नत प्रदेश भन्ने नारासहित कोशी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा सेवा प्रवाहलाई चुस्त, जिम्मेवार र जवाबदेही बनाउनेदेखि प्रदेश प्रतिको आस्था र विश्वास बढाउन काम र व्यवहार परिवर्तन गर्ने नीति राखिएको छ। विगतका अधिकांश कार्यक्रमलाई निरन्तरता दिइँदै ल्याएको नीति तथा कार्यक्रममा बसाइसराई न्यूनीकरण, जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भौतिक पूर्वाधार निर्माण जस्ता कार्यक्रम थप गरिएको छ।
प्रशासकीय क्षमता विकास तथा शासकीय सुधारलाई प्राथमिकतामा राखी सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि गरिनेछ। भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अवलम्बन गरी भ्रष्टाचार विरुद्धको दोस्रो रणनीतिक योजना कार्यान्वयनका लागि सङ्घ र स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ।
यसैगरी कार्यक्रममा 2083 साउनदेखि 2085 असारसम्मलाई कोशी प्रदेश भ्रमण वर्ष मनाइने, धार्मिक परिपथको सम्भाव्यता अध्ययन जस्ता नयाँ कार्यक्रम पनि समेटिएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिएका छन्।
हाम्रो प्रदेशमा उत्पादन हुने कृषिजन्य जडीबुटी र औद्योगिक वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा लान र अन्तर्राष्ट्रिय क्षेत्रबाट पर्यटनहरू नेपालमा ल्याउनको लागि एउटा निर्यात प्रवर्धन र पर्यटन प्रवर्धनका लागि चाहिँ असाध्यै महत्त्वपूर्ण हामीले नीति र केही अभ्यासहरू गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो नीति कार्यक्रम पुरानोको निरन्तरता भन्ने कुरा चाहिँ पुरा गरी आरोप वा केही हुन सक्छ।
एकल बिन्दु सेवा प्रवाह प्रणाली, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, म अघि बढ्छु, कोशी जनता आवास कार्यक्रम, एक घर एक धारा जस्ता कार्यक्रमहरू समावेश गरिएको नीति तथा कार्यक्रममा राजस्व चुवावट नियन्त्रण गर्दै चालु खर्चलाई मितव्ययी र पारदर्शी बनाइने उल्लेख गरिएको छ।
अध्यागमन विभागले सहज र प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने उद्देश्यका साथ डिजिटल टाइम कार्ड कार्यान्वयनमा ल्याएको छ। आज विभागमा आयोजित एक कार्यक्रमका बीच डिजिटल टाइम कार्ड शुभारम्भ गरेको हो। डिजिटल टाइम कार्ड कार्यान्वयन आएसँगै आवेदनको रियल टाइममा जाँच गर्न सकिने, हरेक चरणको तत्काल सूचना प्राप्त हुने र डिजिटल टाइम कार्ड मार्फत नै शुल्क भुक्तानी गर्न सकिने लगायत फाइदा सेवाग्राहीलाई हुने विभागले जनाएको छ। टाइम कार्डले सेवा प्रवाहमा गति र दक्षता वृद्धिका साथै नागरिक विश्वास र पारदर्शिताको प्रवर्धन हुने विश्वास गरिएको छ। विभागका महानिर्देशक रामचन्द्र तिवारीले विभागको कार्यलाई छिटो छरितो बनाउन सबै कामलाई डिजिटल प्रणालीमा रूपान्तरण गरिसकेको बताए।
हाम्रा सेवाग्राहीहरूले चाहिँ आफूले एप्लाई गरेको जुनसुकै सेवा विभागमा एप्लाई गरेको, आफूले एप्लाई गरेको आफ्नो काम कहाँ पुगेको छ, त्यो कामको स्टाटस के छ भन्ने कुरा जहाँसुकै बसेर कसैले यहाँ आएर एप्लिकेसन गर्यो, अब चिया खान सिंहदरबारमा गयो भने मेरो एप्लिकेसन चाहिँ त्यतैतिर घुम्दैछ भने पनि आफ्नो मोबाइलबाट मेरो काम सकियो कि एप्लिकेसन कति बेर लाग्दैछ, कहाँ पुग्यो भनेर हेरेर सकियो भनेपछि आउन पनि सक्ने भयो। त्यसले मानिसहरूको अरू अतिरिक्त समयको पनि बचाउ हुने भयो भने हामीले पनि अघि उहाँले बताइसक्नु भएको छ म्यानेजरियल पर्सपेक्टिभबाट कुन कर्मचारीले कति सेवा दियो, कसरी रोक्यो भन्ने कुरा सबै अडिट गर्न पनि सकिने भयो।
महानिर्देशक तिवारीले सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 23 मा सम्पूर्ण सार्वजनिक सेवाका प्रक्रियालाई डिजिटल, ट्र्याकिङ योग्य र पारदर्शी बनाउने योजना अनुसार विभागले काम गरिरहेको बताए। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश क्षेत्रमा सरदर भन्दा कम वर्षा हुने भए पनि बाढीको जोखिम कायमै रहेको जनाएको छ। मनसुन अवधिमा कम वर्षा भई लामो समयसम्म खडेरी लाग्दा एक्कासी वर्षा भएर बाढी पहिरो आउने जोखिम कायमै रहेको विभागले जनाएको छ। यस वर्षको मनसुनमा सरदर भन्दा कम वर्षा हुने र सरदर भन्दा बढी तापक्रम हुने प्रक्षेपण गरिएको छ।
सरदरभन्दा चाहिँ कमै हुने देखिया छ देशका धेरै स्थानहरूमा हैन। त्यो भनिरहँदाखेरि चाहिँ बाढी पहिरो नै नआउने भन्ने चाहिँ हुँदैन। लामो समयसम्म खडेरी हुने हैन, अनि खडेरी भएपछि फेरि एकैचोटि चाहिँ वर्षा हुने त्यो अवस्था रहँदाखेरि चाहिँ हामी उत्तिकै बाढी पहिरोलाई पनि हामीले तयारी गर्नुपर्ने हुन्छ।
यस वर्षको मनसुनमा कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदर भन्दा कम वर्षा हुने सम्भावना धेरै रहेको विभागले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशका उत्तर पूर्वी भूभाग, कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी भूभाग, कोशी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रम भन्दा बढी हुने सम्भावना रहेको समेत विभागले उल्लेख गरेको छ। सडक मापदण्ड नै मिचेर र सार्वजनिक जग्गा मिचेर घर बनाउँदा पनि सरकारले चासो नदिएको पर्वतका जनप्रतिनिधिहरूले बताएका छन्। कुस्मा नगरपालिकाका विभिन्न स्थानमा राजमार्गको जग्गा नै मिचेर घर बनाउँदा समेत संघीय सरकारको मौनता रहेको कारण सार्वजनिक जग्गा संरक्षण नभएको जनप्रतिनिधिको भनाइ छ। कुस्मामा सुकुम्बासी भन्दा हुकुमबासीले नै धेरै सरकारी जग्गा अतिक्रमण गरेर करोडौंको घर बनाएको जनप्रतिनिधिको भनाइ छ।
सरकारले अब हटाइ भनेर अब जुन आयो भने हामी सरकारी जग्गालाई त अब त्यसरी दोहन गर्न दिनु त भएन, हामी लागि नै पर्छौँ। अब त्यो कुरालाई त सुकुम्बासी छन् भनेदेखि तिनको व्यवस्था गर्ने पनि सरकार लाग्नु पर्यो। अब निर्देशन गरी हामी पनि लाग्छौँ, के गर्ने कसो गर्ने। नभएदेखि हाम्रो धेरै जसो जग्गा त्यो सुकुम्बासी छैन, हुकुमबासीले नै अब त्यो मालडुङ्गामा देख्नुपर्छ करोड करोड खर्च गरेर त्यस्ता बिल्डिङहरू बनाएका छन्। अब त्यो पैसा ओलाकै हो। अब त्यो कुरो अब के छ त, त्यो अब राज्यले जान्ने कुरो नि भयो, सरकारले त्यसको निराकरण गरेर फाल्नुपर्ने अवस्था छ। हामीले साथ दिन्छौँ, राज्यले जे भन्छ हामी त्यसमा साथ दिएर सरकारी जग्गा जोगाउनमा हामी लाग्छौँ।
कुस्माको मालडुङ्गा, अर्मादी, पुरानो चौकी र शिवालय चोकसँगै खरेया र मध्य पहाडी राजमार्गका जग्गा अतिक्रमण भएको हो। सरकारी जग्गा हडप्नेमा स्थानीय र हुने खाने नै धेरै रहेका छन्।
यो बढेको त 8-10 वर्षै भयो।
हजुर, 8-10 वर्षपछि यसरी जग्गा अतिक्रमण बढ्दै गयो।
8-10 वर्ष भयो।
पहिला त यतापट्टि बस्नुहुन्थ्यो,
पहिला यतातिर थियो, यता पनि मान्छे त थियो कि यो होटलको लागि व्यापार गर्नुको लागि पहिलेदेखि यता थियो।
बढ्दै बढ्दै गए।
मध्य पहाडी राजमार्गमा अतिक्रमण धेरै भएकाले राजमार्गको मापदण्ड मिचेर घर बनाउँदा संघीय सरकारले संरक्षणको चासो देखाउनु पर्ने जनप्रतिनिधिहरूको भनाइ छ। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 9 का भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउन निस्ता वितरण गरिएको छ। भूमि प्राप्तिका लागि परेको निवेदनलाई लागत प्रणालीमा प्रविष्ट गर्ने काम सकिए लगतै निस्ता वितरणको काम सुरु गरेको हो। भूमि समस्या समाधान आयोग बाजुराको समन्वय तथा 9 नम्बर वडा कार्यालयको आयोजनामा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी गरी 119 जनालाई निस्ता वितरण गरेको वडा अध्यक्ष सूर्यकिरण विकलले बताएका छन्। नगरपालिकामा निस्ता प्राप्त गर्ने भूमिहीनलाई वडा कार्यालयले ऐलानी तथा पर्ती जग्गा पहिचान गरेर भूमि आयोगलाई जानकारी दिएपछि नापजाँच गरेर लाल पूर्जा वितरणको काम सुरु गरिने भूमि समस्या समाधान आयोगले जनाएको छ।
17औं आयोग गठन गर्दा बाजुरा जिल्लामा 2078 सालमा गठन भएको भूमि सम्बन्धी समस्या समाधान आयोगमा 2078 1/23 देखि 2/5 गतेसम्म सूचना प्रकाशन पहिलोचोटि भएको थियो।
आयोगले वडा कार्यालयले जति छिटो काम गर्यो उति छिटो भूमिहीनले लाल पूर्जा प्राप्त गर्ने स्पष्ट पारेको छ। भूमिहीन सुकुम्बासीको हकमा नेपाल राज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जग्गा जमिन नभएको तथा आफ्नो आय आर्जनका स्रोत वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति वा परिवारलाई जग्गा उपलब्ध गराइने व्यवस्था रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेवारी समुदायले संरक्षण गरिरहेको 300 वर्ष पुरानो धार्मिक सांस्कृतिक महत्व बोकेको हनुमान नाच 21 महिनापछि विधिवत रूपमा समापन गरिएको छ। बागलुङको 300 वर्षको जीवन्त इतिहास बोकेको हनुमान नाच 9 वर्षपछि 2081 भाद्र 11 गते शुभारम्भ गरिएको थियो। उक्त नाच 19 पटक देखाएर बागलुङ बजारको हनुमान पौवामा पुगेर समापन गरिएको हो। नाच आगामी 3 वर्षपछि पुनः देखाउने जनाइएको छ। 300 वर्ष अघि भक्तपुरका राजाबाट लखेटेर आएका बागलुङका नेवार समुदायले आफूसँगै लिएर आएको हनुमान नाच पुस्तान्तरण हुँदै यहाँसम्म आएको हनुमान नाच संरक्षण परिषदका अध्यक्ष तीर्थ प्रसाद श्रेष्ठले बताएका छन्।
यो नाच खास गरी अब भनाइमा चाहिँ 300 वर्ष भनेको त अब 300 वर्ष अगाडि हेर्नु चाहिँ बागलुङमा यो भाटगाउँबाट जुन त्यहाँका चाहिँ राजाहरूले लखटिएर आएका हाम्रा चाहिँ नेवार दाजुभाइहरूले जुन आफू यहाँ आउँदाखेरि साथमा ल्याएको यो चिनारी हो, कला संस्कृति हनुमान नाच जुन भाटगाउँमा त्यो नाचिन्थ्यो, तर त्यो अहिले त्यहाँ छैन। फेरि त्यो नाच यहाँ हामीले चाहिँ नि हाम्रा चाहिँ पुर्खाहरूले सिकाएका हाम्रा युवाहरूले त्यो पुस्तान्तरण हुँदै अहिलेसम्म 300 वर्ष यता भएको छ।
धार्मिक विधि विधान अनुसार सञ्चालन हुँदै आएको हनुमान नाच अहिले बागलुङमा मात्र सीमित छ। भक्तपुर उद्गम स्थल रहेको यो नाच अहिले भक्तपुरमा देखाइने गरिएको छ।
यो नाच बनाउनलाई यसको लागि जुन पुर्खाले सञ्चालन गरेर आएको यो नाच हो, त्यसलाई निरन्तर रूपमा त्यही अनुसारको यसको विधि विधान नियम पद्धति अनुसार यसलाई सञ्चालन गरेर यसलाई दिगो रूपमा राख्न सक्यो भने नि यो बागलुङको नाचको रूपमा छ। यो भक्तपुरमा सञ्चालन भएको पनि त्यहाँ भक्तपुरमा यो नाच अहिले विस्थापित भइसक्यो, छैन, लोप भइसक्यो। तर बागलुङमा यसले के गरेछ, भक्तपुरको अस्तित्व राखेको छ।
भक्तपुरका नेवार समुदाय विक्रम सम्वत 1768मा व्यापार तथा व्यवसाय गर्नका लागि बागलुङ आएसँगै हनुमान नाच नाच्न थालिएको इतिहास पाइन्छ। बीचमा हराएको नाचले विक्रम सम्वत 2013 सालदेखि निरन्तरता पाउन थालेको थियो। बागलुङ नगरपालिका 3 नारायण चोकको भीमसेन मन्दिरभित्र नास्योध्योलाई पूजा गरेर हनुमान पौवामा लगी हनुमानको पूजा गरेपछि विधिवत रूपमा हनुमान नाच शुभारम्भ हुने गर्दछ। हनुमान नाच किनारा टोल, राधाकृष्ण टोल, धौलागिरी चोक, आवा रोड, सृजना टोल, गलकोट हुँदै कालिका मन्दिर सहित शुभारम्भ र समापन सहित 19 स्थानमा देखिने गरिन्छ। जनशक्तिको हिसाबले धेरैजना कलाकार आवश्यक पर्ने र आर्थिक रूपमा पनि खर्चिलो हुने गरेको हनुमान नाच जोगाउनका लागि कठिन पर्दै गएको जनाइएको छ।
सप्तरीको सुरुङ्गा नगरपालिका 1 सिसुबारी स्थित जनता माध्यमिक विद्यालयमा सुविधा सम्पन्न 3 तले भवन उद्घाटन गरिएको छ। नेपाल भारत विकास साझेदारी अन्तर्गत भारत सरकारको उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत कुल 3,14,09,640 रुपैयाँमा भवन निर्माण भएपछि पठन पाठन सहज बनेको छ।
सप्तरीको सुरुङ्गा नगरपालिका 1 सिसुवा स्थित जनता माध्यमिक विद्यालयमा भारत सरकारको सहयोगमा 12 कोठे भवन निर्माण भएको छ। 3 करोड 14 लाख लागतमा निर्माण भएको यो स्कुलमा करिब सिराहा र सप्तरीका झन्डै 2000 लाभान्वित हुने आयोजकले बताएका छन्। हो दर्शकवृन्द, पछिल्लो समय शिक्षा क्षेत्रमा जसरी भारतीय सिमानासँग जोडिएका मधेसका जिल्लाहरूमा भारत सरकारले सहयोग गरिरहेको छ, यसको सर्वत्र प्रशंसा भइरहेको छ। हुन त यो उखरमलो घाममा बिहानदेखि बालबालिकाहरू वीरगञ्ज स्थित महावाणिज्य दूतावासका कन्सुलेट जनरल DS मिनाको स्वागतका लागि तम तयार बालबालिकाहरू यति बेला चाहिँ खुसी व्यक्त गरिरहेका छन्, किनभने अब यो नयाँ भवनमा पढ्न पाउँछ र उहाँहरूले विद्यालयमा भवन मात्र होइन, भारत सरकारसँग अब एउटा स्कुल बस उपलब्ध गरिदिन माग समेत गरेको छन्।
भारतीय राजदूतावासको सहयोगबाट यो निर्माण भएको हाम्रो योजना चाहिँ 5 करोडको थियो, तर ठेक्का प्रक्रियामा जाँदाखेरि 3 करोडको हाराहारीमा यो योजना चाहिँ सम्पन्न भएको छ।
भारत सरकारले चाहिँ यो तपाईँले देख्नुभयो, यो सप्तरीको दुर्गम गाममा एउटा सुविधा सम्पन्न भवन बनाइदिनु भएको छ। अझै भारत सरकारले हाम्रो यस ठाउँमा एउटा विद्यालय बालबालिका पढ्ने एउटा बस दिनुभयो भने झनै यस ठाउँका मान्छे भारत सरकारप्रति हर्षित हुने थिए। किन भन्दाखेरि भारतीय सरकारको सहयोगले बालबच्चाहरूले चाहिँ यहाँ पढ्न पाउँदाखेरि भारत सरकारसँग झन् हाम्रो सम्बन्ध प्रगाढ हुने थियो भन्ने म कामना गर्दछु।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, सिसुवा, सप्तरी।
बाँकेको शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत रहेका सामुदायिक वन उपभोक्ता समूहले वन्यजन्तु बीचको बढ्दो द्वन्द्व न्यूनीकरणका लागि सक्रिय भएका छन्। वनबाट भएको आमदानीलाई विकास निर्माण, राहत वितरण तथा समुदायको क्षमता अभिवृद्धिमा लगानी गरेपछि स्थानीयको अवस्था पनि फेरिएको छ।
बाँकेका सामुदायिक वन उपभोक्ता समूहहरू संरक्षणसँगै सामाजिक उत्तरदायित्वका काममा समेत सक्रिय देखिएका छन्। वनबाट भएको आमदानीलाई विकास निर्माण, राहत वितरण तथा समूहको क्षमता अभिवृद्धिमा लगानी गर्न थालेपछि स्थानीय स्तरमा सकारात्मक प्रभाव पर्न थालेको छ।
अब काठ दाउराहरू बिक्री वितरण गरेर यहाँका एउटा चाहिँ यो जिल्लामा आफ्नो उपभोक्ताहरूको सहज आपूर्ति र एउटा रोजगारी सँगसँगै त्यो सामुदायिक वनसँग जोडिएर आएका चाहिँ विभिन्न सामाजिक आर्थिक गरिबी निवारणका पाटो, महिला सशक्तिकरणका पाटोमा पनि विशेष योगदान चाहिँ गरेका छन्। त्यसै गरी उहाँहरूले चाहिँ बाटोघाटोहरूको विकासमा, स्कुलहरूको विकासमा, सामाजिक विकासमा, गरिबी निवारणमा उहाँहरूले चाहिँ विकास गर्नुभएको छ। त्यो सँगसँगै यो जिल्लामा एउटा अब यो वनजन्तुहरूबाट पनि घाइते भएहरूका लागि पनि उहाँहरूले आफ्नो आम्दानीको 5% छुट्याएर पनि एउटा राज्यलाई पनि भार नपर्ने र उनीहरूले छिटो छरितो रूपमा क्षतिपूर्ति पनि पाउने हिसाबले पनि त्यस्ता वनजन्तुहरूबाट भएका क्षतिपूर्ति पनि सामुदायिक वनबाट भएर एउटा चाहिँ सुशासन, एउटा चाहिँ सामाजिक आर्थिक पाटोमा यहाँ सामुदायिक वनहरूले एउटा विशेष योगदान चाहिँ उहाँहरूले पुर्याउनु भएको छ।
बाँकेको शमशेरगञ्ज क्षेत्रमा रहेका सामुदायिक वन उपभोक्ता समूहले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न रचनात्मक कामलाई प्राथमिकता दिएका छन्। समूहले शमशेरगञ्ज सब डिभिजन वन कार्यालय परिसरमा गोलघर निर्माण गरेका छन्। गोलघर निर्माण भएसँगै सेवा लिन आउने सेवाग्राहीका लागि सहजता भएको छ।
शमशेरगञ्ज सब डिभिजन वन कार्यालयको प्राङ्गणमा यो यहाँ आउने सेवाग्राहीको लागि चाहिँ बस्ने ठाउँ थिएन। त्यसो भएको हुँदा हामी सबै वैज्ञानिक वनमा आबद्ध सामुदायिक वनहरूले सबैले सहयोग गरेर चाहिँ हामीले एउटा गोलघर निर्माण गरिदिएका छौँ र यसबाट चाहिँ बाहिरबाट आउने यहाँ प्राय गरेर शमशेरगञ्ज सब डिभिजन वन कार्यालयमा सेवा लिन आउने सेवाग्राहीको सुविधाको लागि हो यो गरेको र यसमा चाहिँ सबै सामुदायिक वनको चाहिँ यसमा सहयोग रहेको छ।
सामुदायिक वनले पूर्वाधार निर्माण मात्र नभई समूहका सदस्यको क्षमता विकासमा समेत लगानी गरेका छन्। उपभोक्तालाई सशक्त बनाउने काम भइरहेको छ। साथै वन्यजन्तुको आक्रमणबाट प्रभावित स्थानीयलाई पनि समूहको कोषबाट राहत प्रदान गरेका छन्।
विभिन्न कामहरू गरेका छौँ, जस्तै अब एकजना बाघले घाइते बनाएको, एकजना वनहेराहरूलाई पनि हामीले आर्थिक सहयोग गरेका छौँ र जस्तै जङ्गली जनावरले आक्रमण गरेर गाईबस्तुहरू क्षति गरेको हुनुहुन्थ्यो एकजना भगवती साबा उत्सवको उपभोक्ता, उहाँलाई पनि भगवती सामुदायिक वनले आर्थिक सहयोग गर्यो।
दिगो वन व्यवस्थापनमा आधारित रहेका सामुदायिक वनले पछिल्लो समय उपभोक्ता मैत्री क्रियाकलाप गर्दै आएका छन्। चितुवाबाट दुवै औंला गुमाएका वन हेरालुले सहयोग पाएपछि संरक्षणमा समेत टेवा पुगेको छ।
तो रात में वही लगभग 12-1 बजे के टाइम हुई सर, कुकुर बहुत भूकत रहे, कुकुर भूकत रहे तो बाद में कुकुर ज़्यादा चिल्लाने तो हम उठेन, हम कहें देखिए हमने कुकुर का कुकुर नोचत तो नहीं है मिल के आगे, तो उठेन सर तो कुकुर 3-4 ठो ने तो उनका तो खाई ली, 3-4 ठो उनका खाई ली लोकल बग्गा हुई चितवा। बाकी जब हम जैसे लट्ठी लेके गए तो ऑटो खड़ा रहा, तो ऑटो के आड़ से हम सर नहीं देख पाए और वहाँ से आए के लड़का लड़का तो हम हाथ से सर ये दे ही हाथ हुए। अब इसे जब तक वो जैसे कहा कि घाटी पकड़े सोचत रहा वो, तो वो का इधर उधर मारी तो जहाँ मारी जहाँ काट खाए, लेकिन घाटी नहीं पकड़े दिन बाद में अंतिम में हम गिर गए।
वन जोगाउने मात्र होइन, समुदायको विकास र समस्यामा साथ दिने अभियानमा बाँकेका सामुदायिक वनहरू सक्रिय बन्दै गएका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके।
नारायणी नदी उत्खननलाई व्यवस्थित बनाउन जिल्ला अनुगमन समिति नवलपुरले निर्देशन दिएको छ। अनुगमनका क्रममा नारायणी नदीमा अनियन्त्रित रूपमा उत्खनन गरिएको पाइएपछि खोला उत्खनन व्यवस्थित बनाउन निर्देशन दिएको हो। समितिका संयोजक एवं जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माले नदीजन्य पदार्थ मनपरी खनिएको पाइएको बताए।
अलि टिप्पर अलि चाहिने भन्दा बढीको फिलिङ भयो कि हामीलाई। त्यसपछि यो टिप्पर किन यति धेरै राख्नुभयो भन्ने कुरा पनि हामीले प्रश्न गऱ्यौँ। त्यति बेला उहाँहरूले अन्त खुलिया छैन प्रमुखी खोला, यहाँ चाहिँ टिप्पर आफ्नै अटोमेटिकली हिसाबले आउँछ भन्ने टाइपको कुरा गर्नुभयो। तपाईँहरूले कति हो तपाईँहरूलाई जेन्युन आवश्यक टिप्पर त्यति मात्रै निश्चित राख्नुहोस् है, त्यो हामीलाई जानकारी दिनुहोस् भन्ने कुराहरू विविध कुराहरू हामीले सुझाव सल्लाह दिएका छौँ।
नदीजन्य पदार्थ उत्खनन गर्न 4वटा एक्सकाभेटर प्रयोगको अनुमति पाएकोमा 9वटा सम्म प्रयोग भएको, 200 भन्दा बढी ट्रिप्पर प्रयोग भएको अनुगमन समितिले जनाएको छ। त्यस्तै ढुवानीका क्रममा पनि राजमार्गमा पानी चुहाउँदै ढुवानी गर्न नहुने, नदीजन्य पदार्थ बोकेर ढाकेर ढुवानी गर्नुपर्नेमा त्यस्तो नभएको भेटिएको नवलपुरका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले बताए।
अब त्यो मलाई अहिले ठ्याक्कै खोला थुन्न पाइने हो कि होइन, एक्सिस रोड बनाएको भन्ने आएको छ मलाई होइन। पहुँच मार्ग त जाइन्छ, जहाँ ठेक्का दिनुभयो उहाँहरूले, ठेकेदारले उठाउने मान्छेले त त्यहाँसम्म पुगेर सामान त उठाउनु पऱ्यो, पैसा तिरेको सामान त होइन। त्यो उठाउनलाई उहाँहरूले पहुँच मार्ग एक्सिस रोड बनाउनु भयो। अब ठ्याक्कै त्यो चाहिँ पाउने हो कि होइन भन्ने कुरो फेरि नगरपालिकाको उसले भन्नु होला। एक्सिस रोड चाहिँ नि ठेक्का लागेको ठाउँसम्म जान चाहिँ पाउनुपर्छ ठेकेदार।
नगरपालिकाले गत माघमा सूचना निकालेर ठेक्का प्रक्रिया अगाडि बढाएको थियो। पालिकाले 78,000 घनमिटर नदीजन्य पदार्थ उत्खननका लागि करिब 4 करोडमा जिम्माल बिल्डर्सलाई ठेक्का दिएको थियो। अनुगमनका क्रममा सम्झौता विपरीत उत्खनन गरिएको पाइएको भन्दै गैडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगोदेले एकपटक सचिन निर्देशन दिने र पालना नभए कानून अनुसार कारबाही गर्ने बताए।
कैफियत त हजुरहरूले पनि देख्नु, अलिअलि कहीँ चाहिँ गहिराइ अलि बढी भएको देखियो होइन, 1.5 औसतमा हो। जस्तै यहाँ छैन नि त, त्यता गहिरो भयो, तर पनि धेरै गहिराइ नदीलाई असर गर्ने गरी हामीले होइन यो संरचना नदीकै संरचना बिगार्ने गरी धेरै गहिरो खन्न मिल्दैन। एभरेज भन्दैमा होइन, एभरेजमा 1.5 हो। कार्यक्षेत्रभन्दा थोरै बढी उता सरेको कुराहरू पनि देखियो अलिअलि, तपाईँहरूले देख्नुभयो होइन। अनि गहिराइ कहीँ बढी कहीँ कम भएको देखियो, त्यसलाई एभरेजमा हामी यो सबै समग्र विषयहरू समेटेर हामी निर्देशन दिन्छौँ। फेरि निर्देशन पालना भएन भने हामी कानुन बमोजिम कारबाही गर्छौँ।
नदी उत्खननका लागि नारायणी नदीको धार फर्काउने गरी बाँध बाँधिएको छ। जिमाल बिल्डर्सले वैशाख 12 गतेदेखि नदीजन्य पदार्थ निकाल्ने अनुमति पाएको भए पनि त्यस अगाडि नै नदीको धार परिवर्तन गरिएको थियो। ट्र्याक खुलेको 28 वर्षपछि बागलुङको काठो खोला गाउँपालिका 3 र 4 जोड्ने अछेतेदेखि तंग्रामसम्मको 6 किलोमिटर सडक कालोपत्र गर्न थालिएको छ। सडक खुलेको झण्डै 3 दशकसम्म कालोपत्र हुन नसकेको उक्त सडक निर्माण हुन थालेपछि स्थानीयवासी खुसी भएका छन्। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरेको रु 2,89,84,000 लागतमा सडक कालोपत्र गर्न थालिएको हो। सडकले काठे खोलोको वडा नम्बर 3, 4 र 2 सहित ताराखोला गाउँपालिका र म्याग्दीका नागरिकलाई समेत बागलुङ आवतजावतमा सहज हुने बताएका छन्।
त्यो 20-25 मिनटमा बजार पुगिन्छ। अब अहिले अछट्टै आइयो भने हामी त्यहाँबाट हिँडेर जाऊँ भने पनि 10-15 मिनटमा घर आइन्छ। अहिले धेरै सहज भएको छ। पहिला त हामीलाई त 2 घन्टा 3 घन्टा।
पिच भएदेखि एकदम ठिक भयो हजुर। पहिला बर्खामा हिलाम्मे हुन्थ्यो है, अनि हिउँदमा धुलाम्मे, एकदम धुलै धुलो, खेती पनि बुटा वृक्ष सब धुलाम्मे हुन्थे। अहिले धेरै राम्रो भयो, सहज भयो हजुर।
पुल बनेर र कालोपत्र हुन थालेपछि 12 महिना सडक सञ्चालन हुने र गाउँमा उत्पादन हुने वस्तु बजारीकरणमा पनि सहज हुने भएपछि स्थानीय उत्साहित भएका छन्।
यो हाम्रो हाइवेदेखि 22 किलोमिटरको अन्तरालमा हामी बेलढुङ्गा भ्यू पोइन्ट पुग्न सक्छौँ। त्यसले गर्दा म्याग्दीका नागरिकहरूलाई पनि यता आउनको लागि, जुन भकिमलेका नागरिकहरूलाई यता आउनको लागि र विशेष त अझ हाम्रो पालिकाको 3टा वडा बाहेक ताराखोलाको नागरिकहरूलाई पनि यहाँबाट हिँड्नको लागि 5-6 किलोमिटर नै उपल्लो बाटोभन्दा यो छोटो र छिटो छरितो हुन्छ भने स्थानीय उत्पादनको कुरा गर्दा स्थानीय उत्पादनमा पनि यो स्तरोन्नति भइसकेपछि र यो पुल बनिसकेपछि अब निर्धक्कता साथ व्यवसायीहरूले 12 महिना सञ्चालन हुने प्रकारका व्यवसायहरू सञ्चालन गर्ने एउटा अवस्था सिर्जना भएको छ।
काठे खोलाको थुप्रै ग्रामीण सडक अझै पनि अव्यवस्थित र अप्ठ्यारा छन्, जसका कारण नागरिकलाई आवत जावतमा समस्या हुने गरेको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 2 मार्की चोकमा अवस्थित 220 132 33 केभी सबस्टेशनमा रहेको 132 33 केभी क्षमताको 12 एमभीए पावर ट्रान्सफर्मरमा प्राविधिक समस्या उत्पन्न हुँदा विद्युत आपूर्ति अवरुद्ध भएको छ। नेपाल विद्युत प्राधिकरण तनहु वितरण केन्द्रका अनुसार ट्रान्सफर्मरको आर्थिक प्रणालीमा समस्या आई अत्यधिक करेन्ट प्रवाह भएपछि हिजो साँझ 5:32 बजेदेखि लाइन अवरुद्ध भएको हो। उक्त सबस्टेशनबाट तनहुको आबु खैरेनी, गोर्खा जिल्ला तथा मोगलिन हुँदै चितवनका केही क्षेत्रमा विद्युत आपूर्ति हुँदै आएको छ। उता
अब यो सानो इरर आए पनि यो ट्रान्सफर्मरलाई फेरि पावर ट्रान्सफर्मर हो होइन, त्यसले गर्दा यसलाई हामीले चलाउन सकिँदैन, चलाउन मिल्दैन। त्यसले गर्दाखेरि अहिले चाहिँ वैकल्पिक बाटो कसरी विद्युत सप्लाई दिने भनेर अहिले हामीले चाहिँ दमौली सब स्टेसन हुँदै डुम्रे आएको लाइनलाई जुन डुम्रे सब स्टेसन हुँदै आबु खैरेनी हामीले अहिले चाहिँ त्यताबाट सायद तनहुँ वितरण केन्द्रले त्यसरी विद्युत सप्लाई चाहिँ प्रवाह गरिराख्नु भएको छ।
उता ट्रान्सफर्मर मर्मत गर्न सकिने अवस्था भए मर्मत गर्ने, अन्यथा ट्रान्सफर्मर नै परिवर्तन गर्ने तयारी गरिएको छ। हाल पोखरा ग्रिडको प्राविधिक टोली मार्की चौक सबस्टेशनमै रहेर मर्मत तथा व्यवस्थापनको कार्य गरिरहेको छ। म्याग्दीको रघुगंगा गाउँपालिकाले स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक तयार गरेको छ। कक्षा 1 देखि 3 सम्म पठन पाठन हुने गरी गाउँपालिकाले स्थानीय पाठ्यपुस्तक हाम्रो रघुगंगा तयार गरेको हो। उक्त पुस्तक चालु शैक्षिक सत्रबाट नै पठन पाठनमा आउने शिक्षा शाखाले जनाएको छ। पाठ्यपुस्तकको विमोचन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी, उपाध्यक्ष प्रेम कुमारी पुन, प्रमुख प्रशासकीय अधिकृत कुलराज पौडेल, शिक्षा विकास तथा समन्वय इकाई म्याग्दीका प्रमुख विदुर चापागाईले स्थानीय सिप प्रविधि, कृषि, पशुपालन लगायतको बारेमा जानकारी गराए। पुस्तक निर्माण कार्यदलका संयोजक गुनपुनले पालिकाका सबै बस्तीमा पुगेर आवश्यक वितरण तथा तस्बिर र सुझाव संकलन गरी पालिकाको चिनारी हुने गरी पाठ्यपुस्तक तयार गरिएको बताएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट उत्पादन, रोजगारी, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने बताएको छ। आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशनको दोस्रो बैठकमा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै सीमित स्रोत र बढ्दो दायित्वका बीच यथार्थपरक, कार्यान्वयन योग्य र परिणाममुखी बजेट ल्याइने स्पष्ट पारे। त्यस्तै उनले शिक्षा र खेलकुद क्षेत्रमा प्राविधिक शिक्षा, सूचना प्रविधि मैत्री शिक्षा, खेलकुद पूर्वाधार विकास तथा प्रतिभा पूर्ण खेलाडी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने बताए।
डिजिटल रूपान्तरण, सुशासन र गुणस्तरीय सेवा प्रवाह। नेपाल सरकारद्वारा सञ्चालित डिजिटल रूपान्तरण अभियानसँग तारतम्यता कायम गर्दै प्रदेश स्तरमा सूचना प्रविधि मैत्री शासन प्रणाली विकास गरिनेछ। प्रदेश सरकारबाट प्रवाह हुने सेवालाई सरल, छिटो, पारदर्शी र नागरिक मैत्री बनाउन ई गभर्नेन्स प्रणालीको विस्तार गरिनेछ।
बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले महालेखा परीक्षकको पाँचौं वार्षिक प्रतिवेदन 2079 सभामा पेश गरेका थिए भने प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा धारणा राखेका थिए। अबको पालो कृषि खबरको। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकका किसानहरू व्यावसायिक अदुवा खेतीतर्फ आकर्षित भएका छन्। परम्परागत खेती प्रणालीबाट आमदानी सीमित भएपछि किसानहरू अदुवा बालीमा केन्द्रित हुन थालेका हुन्। स्थानीय स्तरमा उपयुक्त हावापानी र माटोको उपलब्धतासँगै अदुवा खेतीबाट राम्रो उत्पादन लिन सकिने भएपछि किसानहरू यसतर्फ जुटेका हुन्।
अदुवा राम्रै हुन्छ। अदुवाको बजार राम्रो भयो भने यसले केही कृषकहरूको जीवनस्तरमा अलिकति यसले पनि काट्ने हामीले बुझेका छौँ, मैले बुझेको छु।
यसको बजार चाहिँ कहिले यसको चाहिँ भाउ ज्यादै कम हुने, घटेर आउने, अनि कृषकले चाहिँ अब घाटा पनि बेहोरेको भनेर सुन्नमा पाइएको छ। कहिलेकाहीँ चाहिँ भाउ राम्रै आयो भने फेरि अरू बालीबाट भन्दा अदुवा खेतीमा राम्रै आम्दानी हुन्छ भन्ने चाहिँ पाइयो।
हाम्रो चाहिँ यो रामप्रसाद राई गाउँपालिका 8 नम्बर वडाको पहिलोचोटि खेती हो, पहिलो पल्टको खेती हो। हामीले यसको परीक्षण गरेको छैन। अब यो कतिसम्म फाइदा गर्ने हो, यो यसको बजार भाउ अब हामीले उत्पादन गरेपछि बजार भाउ कसरी दिने हो, अब त्यो हामीलाई यति चाहिँ थाहा छैन। गर्न चाहिँ गरिरहेको छौँ। अब उत्पादन गरेपछि त त्यसको विकल्प आउँछ होला, निकाल्छ होला पालिकाले पनि वडादेखि भन्ने आशा चाहिँ गरिरहेको छौँ।
अदुवा खेतीमा परम्परागत बालीको तुलनामा राम्रो आमदानी हुने गर्दछ। अदुवालाई अन्य बालीको तुलनामा बाँदरले पनि कम क्षति पुर्याउने भएकाले किसानले खेती विस्तारमा जुटेको स्थानीयको भनाइ छ। स्थानीय तहले अदुवा खेतीको विस्तारसँगै प्रशोधन, भण्डारण र बजारीकरणमा समेत जोड दिने योजना बनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काबा महिला भलिबल च्याम्पियनसिप भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा जेठ 15 गतेसम्म हुने काबा महिला भलिबल च्याम्पियनसिपमा Uzbekistan, Kyrgyzstan, Tajikistan, Kazakhstan, Bharat, Maldives, Sri Lanka र नेपालले सहभागिता जनाउँदैछन्। अबको पालो खास खास खबरको।
खास।
कोशी प्रदेशको प्रदेश लोकसेवा आयोगको सदस्यमा मोरङ उर्लाबारीका भीमबहादुर सुब्बा र विराटनगरकी रूपा थापा ओझा नियुक्त भएका छन्। नवनियुक्त सदस्यहरू पुदोङ र ओझालाई प्रदेश लोकसेवा आयोगका अध्यक्ष महेन्द्र प्रसाद गुरागाईले पद तथा गोपनीयताको शपथ गराएका छन्। प्रदेश लोकसेवा आयोगका दुईजना सदस्यहरूको 6 वर्षे कार्यकाल समाप्त भएपछि सुब्बा र ओझालाई नियुक्त गरिएको हो। नवलपरासीको कावासोती नगरपालिकाको स्याउली टोलमा जेठ 1 गते मृत भेटिएको गैंडालाई करेन्ट लगाएर मारेको पुष्टि भएको छ। मृत गैंडाको पोस्टमार्टम रिपोर्टमा करेन्ट लगाएर मारेको पुष्टि भएको चितवन राष्ट्रिय निकुञ्जबाट खटिएको प्राविधिक टोलीले जनाएको छ। तारकेश्वर नगरपालिकाले तीन पिप्लेमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना डोजर लगाएर भत्काएको छ। काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित तारकेश्वर नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण र अतिक्रमण हटाउने आफ्नो अभियानलाई तीव्र पारेको हो।
खास खास खबरको साथ।
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रह्यो। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।
AB News at